नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई नेपाली कक्षा युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईले यो युट्युब च्यानललाई अत्यन्तै माया गरेर मलाई साथ दिइरहनु भएको छ र तपाईहरुलाई पनि म विभिन्न किसिमका सामग्रीहरू प्रस्तुत गर्दै साथ दिइरहेको छु। यसै क्रममा आज म तपाईहरु समक्ष यो व्याकरण खण्डको एउटा सानो विषयमा र तपाईहरुलाई धेरै समस्या परेको ठाउँमा चर्चा गर्दैछु। धेरै विद्यार्थीहरूले भन्नुहुन्छ यो कारक र विभक्ति छुट्याउन असाध्यै गाह्रो भयो, कसरी छुट्याउने भनेर जिज्ञासा राख्नु भएको मैले पाएँ। र यो कक्षा 6 देखि कक्षा 12 सम्म पनि परीक्षामा सोधिने अभ्यास भएको कारणले तपाईहरुको समस्या समाधानका लागि आज म विशेष सामग्री लिएर यहाँ प्रस्तुत भएको छु। मलाई आशा छ तपाईहरुले यो सामग्रीलाई आफ्नो उपयोगी माध्यम बनाउनु हुनेछ र प्रशस्त फाइदा लिनुहुनेछ र तपाईहरुलाई लागेको दुविधा, तपाईहरुलाई लागेको समस्या पक्का पनि समाधान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आउनुहोस्, आजको नेपाली कक्षामा हामी चर्चा गरौँ यो कारक र विभक्तिको अवधारणा, कारक र विभक्तिको प्रकार अनि यसका उदाहरण र अभ्यासबाट। सर्वप्रथम म तपाईहरुलाई स्वागत गर्दै कारक र विभक्तिका बारेमा थोरै जानकारी गराउँछु। म यसको लामो परिभाषा भन्न चाहन्न। वास्तवमा देख्दाखेरि साधारण लागे पनि यो कारक र विभक्तिले वाक्यमा क्रियापदसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्दछ र कर्ता र क्रियाको बीचको मेललाई यसले समन्वय गर्दछ। जब कर्तामा हामी अथवा कुनै ठाउँमा कर्ममा अथवा चाहिँ कुनै ठाउँ विशेषमा क्रियासँग सम्बन्ध राख्ने यो कारक र विभक्ति चिन्हको प्रयोगमा हामीले गल्ती गर्यौँ भने हाम्रो एकातिर लेखाइ अशुद्ध हुन्छ, अर्कातिर पहिचान गर्ने सन्दर्भमा पनि यो कुन ठाउँमा बसेर के को काममा प्रयोग भएको छ भन्ने कुरा बुझेनौँ भने चिन्ह उस्तै भए पनि हाम्रो लेखाइ अधुरो हुन्छ र हामी गलत अभ्यास गरिरहेका हुन्छौँ। त्यसैले म सर्वप्रथम तपाईहरुलाई यो तालिका मार्फत अवधारणा स्पष्ट पार्न चाहन्छु। आउनुहोस्, हामी विषयभित्र प्रवेश गरौँ। सर्वप्रथम कारक, विभक्ति र उदाहरण भनेर मैले यहाँ शीर्षक राखेको छु र कारकभित्र पनि यहाँ कारकका प्रकार छन्, कारकको अर्थ छ, त्यस्तै विभक्तिका नाम छन्, विभक्तिका चिन्ह छन् र उदाहरणहरू म यहाँ क्रमशः प्रस्तुत गर्दै जानेछु। तपाईहरू यो तालिकाको अध्ययन गर्नुहोला है त। सर्वप्रथम हामीले पहिलो कारकलाई कर्ता कारक भनेर राख्यौँ र कर्ता कारकको अर्थ हुन्छ काम गर्नेवाला, जो काम गर्नेवालाको रूपमा सुरुमा कर्ताको रूपमा प्रयोग हुन्छ र यो जहिले पनि विभक्तिमा प्रथमा विभक्ति हुन्छ र यसको चिन्ह चाहिँ ले हुन्छ। जस्तै सीताले गीत गाइन्, भाइ रोयो। र कहिलेकाहीँ विभक्ति चिन्ह लोप भएको पनि हुन्छ, यहाँनिर विभक्ति चिन्ह नलाग्न पनि सक्छ है। विभक्ति चिन्ह लागेर आएको तिर्यक कारक हो भने विभक्ति चिन्ह नलागी आएको कारक चाहिँ सरल कारक हो। पछि हामी यसको बारेमा पनि चर्चा गरौँला। यो कर्ता कारक जहिले पनि कर्ता प्रथमा भन्दै आउनु होला है, सजिलो हुन्छ। अब कर्मकारक भनेको के हो त भन्दाखेरि कर्मकारक दोस्रो कारकको नाम, यसलाई चाहिँ असर भोग्नेवाला, कर्ताले गरेको कामको असर अथवा प्रभाव जसलाई पर्छ हामी त्यसलाई कर्मकारक भन्छौँ। र यसको विभक्ति चिन्ह, विभक्ति चाहिँ द्वितीया हो, विभक्ति चिन्ह लाई भन्ने हुन्छ, कन भन्ने पनि छ, तर कन चाहिँ पुरानो चलन हो भानुभक्तको पालाको र त्यो प्रचलन त्यति धेरै प्रयोगमा देखिँदैन। जस्तै तिमीले भाइलाई बोलायौ, यहाँ भाइ भन्नेमा लाई जोडेर आयो। अब यही शब्द यही लाई अर्कोसँग पनि तपाईहरू झुकिन सक्नुहुन्छ।
भाइ खाना खान्छ। अब यहाँ भाइ चाहिँ के खान्छ भन्ने प्रश्नको उत्तरमा यो आयो। मैले तपाईलाई अझ स्पष्ट पारिदिनका लागि यहाँ एउटा सानो उदाहरण पनि राखेको छु। के अथवा कसलाई भनी क्रियापदमा प्रश्न गर्दा कुनै एकको उत्तर आएमा त्यो कर्मकारक हुन्छ। जस्तै के खान्छ भन्दा खाना खान्छ आयो। तिमीले भाइलाई बोलायो, कसलाई बोलायौ भनेर यो क्रियापदमा सोद्धा भाइलाई आयो। कि के को उत्तर चाहियो कि कसलाईको उत्तर चाहियो, एउटाको उत्तर आयो भने त्यो कर्मकारक हुन्छ, द्वितीय विभक्ति हुन्छ भन्ने पक्का पनि बुझ्नुभयो होला है। अब म तेस्रो कारकमा लाँदैछु, करण कारक है। करण भनेको के हो त भन्दा काममा प्रयोग हुने साधन अथवा माध्यम, हामी जे द्वारा काम सम्पन्न गर्छौँ त्यसलाई हामी करण कारक भन्छौँ। यो तृतीय विभक्ति हुन्छ र यसको चिन्ह चाहिँ ले, बाट अथवा द्वारा, र यो जहिल्यै पनि साधनमा जोडिन्छ है। तपाईले के बुझ्नु पर्यो भन्दा माथिको यो ले भनेको चाहिँ कर्ता कारक गर्नेवालामा आउने हो, यो ले करण कारक चाहिँ के हो त साधनमा जोडिने हो। जस्तै म चम्चाले खाना खान्छु, यो खाना खाने माध्यम चाहिँ के हो त भन्दा चम्चा भयो है। म बसबाट आएँ, यो बस म आउने साधन चाहिँ बस भयो। भाइ साइकलबाट आयो, भाइले प्रयोग गर्ने वस्तु चाहिँ साइकल भयो। त्यस्तै तिमीले भाइद्वारा अथवा भाइबाट काम गरायो, यो काम गर्ने माध्यम चाहिँ को छ त भन्दा भाइ भएको छ है। अर्को मैले मेलबाट, फेसबुकबाट अथवा हुलाकबाट खबर पठाएँ भन्यो भने यो चाहिँ के भयो त भन्दा बाट माध्यम भयो। जस्तै म आँखाले हेर्छु भनेर कसैले भन्यो भने अब तपाईहरु भन्नुहोस् त के हुन्छ यसको उत्तर? पक्का पनि आँखा यहाँ आउने माध्यम छ नि, यो माध्यम चाहिँ करण कारकमा पर्यो। र कहिलेकाहीँ यसरी आँखाले भनेर आउँछ, कारक र विभक्ति दुवै छुट्याउनु पर्ने हुन्छ। यसरी हामी साधनमा लाग्ने करण कारकको बारेमा यो तृतीय विभक्ति करण कारकमा प्रयोग गर्छौँ। अब तपाईहरु तीनवटा उदाहरणमा झुकिनु भएन होला है। पहिलोको ले गर्नेवाला, दोस्रोको लाई कर्मकारक भोग्नेवाला, तेस्रोको ले करण अथवा साधन। अब तपाईलाई एउटा झुक्याउने आउँछ। चौथोमा जाँदाखेरि कारकको नाम छ सम्प्रदान है, यो याद गर्दै गर्नुहोला। सम्प्रदान कारक भनेको चाहिँ के हो त भन्दा कसैले कुनै वस्तु प्राप्त गर्ने है, अथवा त्यसको उद्देश्य किन हुन्छ त भन्ने अर्थमा, अथवा तपाईहरु वाक्यमा एउटा किन भन्ने प्रश्न गर्नुहोस्, त्यसको उत्तर आयो भने पनि त्यो सम्प्रदान कारक चतुर्थी विभक्ति हुन्छ। चतुर्थी मैले भनिहालेँ, यसको चिन्ह चाहिँ लाई हुन्छ अथवा कहिलेकाहीँ लागि हुन्छ अथवा कहिलेकाहीँ निम्ति हुन्छ। लाई लागि निम्ति आयो भने यो सम्प्रदान कारक हो भन्ने तपाईहरु बुझ्न सक्नुहुन्छ। अब म तपाईलाई यहाँ एउटा उदाहरण दिन्छु है। मैले तिमीलाई उपहार दिएँ, हेर्दै जानुहोला, तिमीलाई भनेर आयो। भाइ पढ्नका लागि अथवा पढ्नलाई विद्यालय गयो है, यो पनि बुझ्नुभयो होला। त्यस्तै अर्को छ, उसले खानलाई पैसा माग्यो, किन भन्ने प्रश्नको उत्तर यहाँ आइरहेछ। तिमी खानका निम्ति, खानलाई अथवा खानका लागि दुःख गर्छौ, किन भन्ने प्रश्नको उत्तर यहाँ आइराखेको छ। त्यसकारण यो सम्प्रदान कारकभित्र पर्यो। अथवा तपाईलाई मैले अझै यहाँ एउटा खुलासा के गरिदिएँ भने नि योबाट बुझ्न सजिलो हुन्छ है। के अथवा कसलाई भनी प्रश्न क्रियापदमा प्रश्न गर्दा के को उत्तर आए चाहिँ कर्मकारक हुन्छ र कसलाईको उत्तर आए सम्प्रदान कारक हुन्छ। यो भनाइलाई म अझै तपाईलाई स्पष्ट पारौँ। यो सन्दर्भमा चाहिँ हामीले के कुरा गर्यौँ भने कर्मकारकमा चाहिँ कि के को उत्तर कि कसलाईको उत्तर आयो त्यो कर्मकारक भयो। तर सम्प्रदान कारकमा चाहिँ के को हुन्छ भन्दा के को पनि उत्तर आउँछ, कसलाईको पनि उत्तर आउँछ। के को मात्रै उत्तर आउनेलाई चाहिँ हामीले कर्मकारक भनिहाल्यौँ भने के को पनि उत्तर आएर कसलाईको पनि आयो भने चाहिँ त्यो कसलाई भनेर आउने प्रश्नको उत्तर चाहिँ सम्प्रदान हुन्छ भनेको हो।
बुझ्नुभयो होला है। जस्तै तपाईँहरू यहाँ एउटा उदाहरण हेर्नुहोस् त, मैले तिमीलाई उपहार दिएँ भन्यो भने यो तिमीलाई सम्प्रदान भयो, तर मैले तिमीलाई बोलाएँ भन्यो यो फेरि कर्मकारक हुन्छ, किनभने यहाँ के को उत्तर आउँदैन, कसलाई को मात्रै आउँछ। बुझ्नुभयो नि? अब यसरी तपाईँहरू सम्प्रदान कारकको आशय बुझ्न सक्नुहुन्छ। नम्बर 4। नम्बर 5 मा आउँ, अपादान कारक। कारकको नाम अपादान छ। छुट्टिने ठाउँ अथवा समय, एक ठाउँबाट अर्को ठाउँसम्मको कुरा भयो हैन। अनि समय कहिलेदेखि भन्ने प्रश्नमा आउँछ र समय चाहिँ छुट्टिने ठाउँमा कहिल्यै पनि बाट जोडिँदैन है। छुट्टिने समयलाई चाहिँ हामी देखि भन्छौँ। यो पञ्चमी विभक्ति हो, यसको चिन्ह चाहिँ बाट अथवा देखि हुन्छ। र अघि हामीले बाट यहाँ तृतीया करण कारकमा पनि प्रयोग गर्यौँ। यो बाटले चाहिँ के गर्यो त भन्दा साधनमा लागेर काम गर्यो है। अब यो बाटले चाहिँ केमा काम गर्यो त भन्दाखेरि छुट्टिने ठाउँमा काम गर्यो। जस्तै हेर्नुहोस् त, तिमी घरबाट हिँड्यौ, अघि तिमी घरमा थियौ, अहिले छुट्टिसक्यौ भन्ने अर्थ आयो। भोलिदेखि हाम्रो परीक्षा सुरु हुनेछ, भोलि र देखि यहाँ समय बुझाउने कुरा आयो है। भाइ साइकलबाट लड्यो। अब यहाँनिर तपाईँहरू झुकिन सक्नुहुन्छ है। एउटा उदाहरण हेर्नुहोस् त, भाइ साइकलबाट लड्यो भन्ने वाक्य छ नि, म यही वाक्यलाई अर्को एउटा प्रयोग गरेर देखाउँछु। भाइ साइकलबाट लड्योको ठाउँमा भाइ साइकलबाट आयो भनेको भए चाहिँ यो वाक्य के हुन्थ्यो त? साइकल साधन हुन्थ्यो, यो करण कारक हुन्थ्यो। तर अघि भाइ साइकलमा थियो, त्यहाँबाट उछिटेर लड्यो भन्ने अर्थमा यो चाहिँ अपादान कारकमा पर्यो भन्ने अर्थमा मैले तपाईँहरूलाई यो बुझाएँ है। पक्का पनि यो बुझ्नुभयो होला। अब यस पछाडि म तपाईँलाई अर्को विभक्तिमा लाँदैछु, कारकमा लाँदैछु। छैटौँमा कारक छैन है, छैटौँ कारकको नाम छैन र यसले चाहिँ नाता बुझाउँछ र यसको नाम चाहिँ षष्ठी विभक्ति हो। र यसका चिन्हहरू चाहिँ के के हुन् त भन्दाखेरि को, का, की, रो, रा, री र नो, नानी। तपाईहरुले सम्झिनलाई कोरोना विभक्ति, कोरोना विभक्ति भनेर बुझ्नुभयो भने पनि सम्झिन सजिलो हुन्छ। कोकाकीबाट को, रोरारीबाट रो र नोनानीबाट नालाई हामीले कोरोना भन्यौँ भने एउटा महामारीका माध्यमबाट पनि तपाईहरु बुझ्न सक्नुहुन्छ। र यसमा चाहिँ कारकको नाम छैन है। र यसको विभक्ति चिन्ह यी यसरी नाममा सर्वनाममा जोडिएर आउँछन्। जस्तै को लाग्नेले अनादरवाची बुझाउँछ, का लाग्नेले बहुवचन अथवा सामान्य आदर बुझाउँछ, कि लाग्नेले स्त्रीलिङ्गी बुझाउँछ, यसरी आउँछ। जस्तै रामको भाइ, रामका भाइहरू, रामकी बहिनी भनेर आयो। अब को लाग्ने त्यस्तै उसको, उसका, उसकी, मेरो, मेरा, मेरी भनेर आयो। हाम्रो, हाम्रा, हाम्री, तेरो, तेरा, तेरी, यो सबै रोरारीभित्र पर्यो। तिम्रो, तिम्रा, तिम्री, यति चाहिँ रोरारीभित्र पर्यो है। अनि योभन्दा मास्तिरका चाहिँ यिनीहरू को, का, की भित्र परे है। भने अब नोनानीभित्र चाहिँ के के पर्यो भन्दा आफ्नो, आफ्ना, आफ्नी, आफ्नो भाइ, आफ्ना भाइहरू, आफ्नी बहिनी, यसरी आयो। त्यसकारण यो नोनानीको प्रयोग यसरी गरिन्छ। अब जाउँ सातौँ, अर्थात् कारकमा अधिकरण कारक, विभक्तिमा सप्तमी विभक्ति, अनि यसको अर्थ हुन्छ अडिने आधार, कुन ठाउँमा अथवा कुन आधारमा त्यो वस्तु बसेको छ। र यसको चिन्ह छ मा अथवा माथि है, कुनै चिन्ह पनि आउन सक्छ। जस्तै यहाँ हेरौँ त, उनी घरमा बसेकी छन् र कहिलेकाहीँ चिन्ह नलागेको पनि हुन्छ। छानामा चरो छ, अहिले त मा लागेर आयो। तर भाइ घर गयो भन्दाखेरि यहाँ घर चाहिँ कहाँ गयो भन्ने प्रश्नको उत्तर आयो भने यो अधिकरण कारकभित्र पर्छ। दराजमा किताब छ कहाँ भन्ने प्रश्नको उत्तरमा आयो। र पदवर्गमा पनि हामी यसलाई क्रियायोगीका रूपमा चिन्छौँ है। पदवर्गमा आउँदाखेरि दराजमा पुरै रेखाङ्कन भयो भने पदवर्गमा यो क्रियायोगी भनेर चिनिन्छ। चरो छाना माथि छ, छाना र माथि जोडेरै आयो है। टेबलमा किताब छ, मा जोडेर आयो। अब यसरी आउँदाखेरि हामीले सातवटा विभक्तिका नाम र छवटा कारकका नाम पनि याद गर्यौं। तपाईहरुलाई मैले यसको अर्थ पनि बताएँ, चिन्ह पनि बताएँ। अब चिन्ह, अर्थ र कारक र विभक्तिका प्रकारका आधारमा हामीले वाक्यमा अथवा क्रियापदमा अथवा अनुच्छेदमा रेखाङ्कित गरेका शब्दहरूको पहिचान गर्नुपर्ने हुन्छ। हामी अब एकछिन अभ्यासमा प्रवेश गरौँ है त। अब अभ्यासमा आउँदाखेरि हामी के भन्छौँ त भन्दा, उसले आफ्ना हातले भाइलाई बजारबाट कलम ल्याइदियो अनि झोलामा राखिदियो। एकचोटि यसको उत्तर खोजी गरौँ। तपाईहरुले अघि माथि भनेका आधारमा उत्तर मिलाउन कतिको सक्नुहुन्छ एकचोटि हेर्नुहोला है त। जस्तै उसले भन्यो नि, यो गर्नेवालामा आयो, त्यसकारण यसलाई कर्ता कारक प्रथमा विभक्ति भन्नुहोला। आफ्ना भन्ने अर्थ छ, कोकाकी रोरारी नोनानी जोडियो भने यो कारक चाहिँ छैन है, विभक्ति मात्रै छ। विभक्तिमा यसलाई षष्ठी भनेर यहाँ लेखिदिनु होला। अब हातले भनेपछि यो ले लागेर आयो, माध्यम भयो, गर्नेवाला होइन। माध्यम आयो भने करण कारक तृतीया विभक्ति भनेर लेख्नु होला, यसलाई शुद्धसँग लेख्नु होला है। अब भाइलाई बजारबाट कलम ल्याइदियो छ, के ल्याइदियो भन्दा कलमको उत्तर आयो है। कसलाई ल्याइदियो भन्दा भाइलाई उत्तर आयो। त्यसकारण एउटै वाक्यमा के को पनि उत्तर छ, कसलाईको पनि उत्तर छ भने यो कसलाईको उत्तर चाहिँ सम्प्रदान कारक हुन्छ। अनि बजारबाट, अघि कहाँ थियो भन्दा अघि बजारमा थियो, बजारबाट ल्याइदियो भन्ने अर्थमा यो अधिकरण कारक, यो अपादान कारक है। त्यस पछाडि के ल्याइदियो भन्ने अर्थमा यो कर्म कारक। अनि झोलामा राखिदियो, झोलामा मा चिन्ह लागेको हुनाले यो अधिकरण कारकमा पर्यो। यसरी एउटा वाक्यमा आएका चिन्ह उस्तै भए पनि यिनीहरूले फरक फरक कारक र विभक्तिको अर्थ बोकेका छन्। त्यसकारण यो कारक र विभक्ति पत्ता लगाउँदाखेरि तपाईहरुले यसको अर्थ बुझ्न जरुरी छ। म तपाईलाई अर्को एउटा अभ्यासमा लान्छु। यो गरिसकेपछि यहाँनिर हेरौँ ल। म तिमीलाई हुलाकबाट चिठी पठाउँछु आयो। सबभन्दा पहिला के पठाउँछु भनेर पत्ता लगाउनु होला, चिठी पठाउँछु है। के को उत्तर आउने बित्तिकै यो कर्मकारकमा परिहाल्यो। कसलाई पठाउँछु भन्दा तिमीलाई भनेर आयो, तिम्रा लागि भन्ने अर्थ आयो। यो सम्प्रदान कारक भनेर दुईटा पत्ता लागिहाल्यो। अब हुलाकबाट भनेको हुलाक माध्यम भयो है। अब माध्यमबाट भन्ने अर्थमा यो करण कारकमा पर्यो। म भनेको गर्नेवाला कर्तामा पर्यो। त्यसकारण कर्ता कारक, सम्प्रदान कारक, करण कारक, कर्म कारक भनेर हामीले यसको कारक र विभक्ति छुट्यायौँ। अब तपाईलाई यस्तै खालको अर्को एउटा प्रश्न दिन्छु म। ऊ घर गएर आफ्ना हातले खाना बनाउँछ र भाइलाई दिन्छ भनेर आयो है। अब यहाँ ऊ भनेको के हो त भन्दा गर्नेवाला आयो, तर विभक्ति चिन्ह छैन, कर्ता कारक। घर गएर कहाँ भन्ने अर्थमा घर, यो अधिकरण कारक। आफ्ना हातले नोनानी आयो, कारकको नाम छैन, षष्ठी विभक्ति। अब हातले भनेको हात माध्यम भयो, करण कारक। खाना बनाउँछ है, के बनाउँछ भन्दा खाना बनाउँछ, कर्म कारक। र भाइलाई दिन्छ, कसलाई दिन्छ भन्दा भाइलाई, के दिन्छ भन्दा खाना है। यो एउटै वाक्यमा आएको हुनाले के र कसलाईको दुवैको उत्तर हुँदाखेरि यो खानालाई भाइलाई चाहिँ सम्प्रदान भएर आएको छ। बुझ्नुभयो होला। अब म अर्को एउटा प्रश्नमा आउँ। हामी स्याउको बोटबाट स्याउ हातले टिपेर झोलामा राख्छौँ अनि बजार लगेर बेच्छौँ। ल, माथि भनेका आधारमा ल एकचोटि कोसिस गरिहेर्नुहोस् त, तपाईँहरू कति मिलाउनुहुन्छ। हामी भनेको गर्नेवाला हो है, के कारक?
कर्ता कारक, सही भन्नुभयो। स्याउको को लागेर आयो, के होला भन्नुहोस् त? स्याउको पक्का भन्नुभयो षष्ठी विभक्तिको यसमा कारक छैन। बोटबाट है, बोटमा थियो स्याउ, अब बोटबाट टिप्यो भन्यो भने चाहिँ के भयो? छुट्यो नि त। स्याउको बोटबाट स्याउ हातले टिपेर भनेपछि यो बोट र बाट छुट्टियो, त्यसकारण यसलाई हामीले अपादान कारक भन्यौँ। स्याउ के ल्याएँ भन्दा स्याउ ल्याएँ, स्याउ देऊ भनेर आयो भने यो स्याउ कर्म कारक। हातले के कारक? करण कारक, सही जवाब। झोलामा कहाँ भन्दा झोलामा अधिकरण कारक। बजार कहाँ लगेर भन्दा बजारमा भन्ने अर्थमा यो अधिकरण कारक। यसरी हामी कारक र विभक्ति पत्ता लगाउँछौँ। अब तपाईँलाई मैले अर्को एउटा प्रश्न दिएँ, तिम्रो भाइ मेरा घरमा आएर खाना खान्छ र आफ्ना हातले गृह कार्य गर्छ। अब यसको उत्तर खोज्नुहोस् त माथिका आधारमा, पक्का पनि तपाईँहरू उत्तर मिलाउन सक्नुहुन्छ है। त्यस्तै अर्को पनि प्रश्न छ, साथीहरू आफ्ना हातले मलाई चिठी लेखेर इमेलबाट पठाउँदैछन्। अब यहाँ चिन्ह त छैन, पक्का पनि गर्नेवाला हो। आफ्ना कोकाकी रोरारी नोनानी जोडियो, हातले ले चिन्ह लागो साधनमा, मलाई हैन, कसलाई भन्दा मलाई, के भन्दा चिठी, दुइटैको उत्तर आयो। अब माथिको आधारमा खोज्दै गर्नुहोस्, इमेलबाट माध्यम भयो, यसरी पत्ता लाग्छ है। म सातौं नम्बरमा आएँ। फेरि अर्को प्रश्न, उसका कोकाकी लागेर आयो, घरमा मा चिन्ह लागेर आयो, चोरहरूलाई है, चोरहरूलाई भनेपछि कसलाई भन्ने प्रश्न आयो, प्रहरीले पक्राउ गरेछ। अब यहाँ चाहिँ तपाईँहरू झुकिन सक्नुहुन्छ, के गरेछ भन्दा त पक्राउ गरेछ है, कसलाई भन्दा चोरहरूलाई। तर पक्राउ गर्नु भनेर आउँदाखेरि यो चोरहरूलाई चाहिँ यहाँ कर्मको रूपमा आएको छ, त्यसकारण यो लागि निम्ति भन्ने अर्थ होइन, यसलाई कर्मका रूपमा प्रयोग गर्ने, प्रहरीले भनेको चाहिँ गर्नेवालाको रूपमा प्रयोग गर्ने। यसरी तपाईँहरू कारक र विभक्तिको अभ्यास आनन्दसँग गर्न सक्नुहुन्छ। यसै क्रममा तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्छ भने म थोरै यो कारक र विभक्तिलाई सम्झिने एउटा उपाय पनि बताउँछु। कारकको नाममा कारकहरूलाई यसरी जोड्दै जानुहोस्। कर्ता कारकको क लिनुहोस् हैन, अनि विभक्तिको अन्तिममा प्रयोग हुने या लिनुहोस् पहिलो। दोस्रोमा जाँदाखेरि कर्मकारकको क लिनुहोस्, विभक्तिको या लिनुहोस् है। तेस्रोमा जाँदाखेरि करणकारकको क लिनुहोस्, तृतीयाको या लिनुहोस्। चौथोमा जाँदाखेरि सम्प्रदानको स लिनुहोस् अनि विभक्तिको चतुर्थी विभक्तिको थि लिनुहोस्। पाँचौँमा जाँदा अपादान कारकको अ लिनुहोस् अनि यसको सम्बन्ध कारकको पञ्चमीको मी लिनुहोस्। त्यस पछाडि षष्ठी विभक्तिमा कारक छैन, यसलाई छैन भन्ने बुझ्नुहोस् है। र विभक्तिको चिन्ह लिँदाखेरि अन्तिममा हामीले विभक्तिको अन्तिममा ठी उच्चारण गर्यौँ र सातौँमा जाँदाखेरि अधिकरण कारक गर्यौँ र सप्तमीको मी गर्यौँ। अब यसलाई यो सूत्रमा एकचोटि अध्ययन गर्नुभयो भने पनि तपाईलाई सम्झिन सजिलो हुन्छ है त। अब कारकलाई याद गर्ने अगाडिका अक्षर, विभक्तिलाई याद गर्ने पछाडिका अक्षर। एकचोटि हेर्नुहोस् त कस्तो सुनिँदो रहेछ। क क क स अ छैन अ भन्नुभयो भने यो कारकको नाम याद भयो है। के रे? क क क स अ छैन अ, कारकहरू सम्झिन सजिलो भयो। अब विभक्ति सम्झिनलाई के भन्नु पर्यो? मा या या थिमी ठिमी भन्नुभयो भने विभक्तिको नाम सम्झिन सजिलो भयो। अब माथि भनिएको तालिकामा लगेर तपाईले याद गर्नुभयो भने कारक र विभक्तिलाई सम्झिन सजिलो सूत्र यो एउटा छ है। क या क या क या तिनटा भयो। स थि अ मी छैन ठी अ मी, यस्तो तेर्सो भन्दा यस्तो हुन्छ, तर ठाडो भन्दा चाहिँ एकदम सजिलो हुन्छ।
क क क स अ छैन अ, माया या प्रथमा मा हुनुपर्ने बिग्रेछ, माया या थिमी ठिमी भनेर प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, छैन अधिकरण भनेर यसरी सम्झिनु होला है। ल, यो एउटा सम्झिने तपाईहरुका लागि सजिलो तालिका पनि हो। यो मैले आफै सिर्जना गरेको सम्झनाका लागि, र यसरी तपाईहरु अभ्यास गर्न सक्नुहुन्छ। आज मैले तपाईहरुलाई यो कारक र विभक्तिको तालिका प्रस्तुत गरेँ, अवधारणा प्रस्तुत गरेँ, उदाहरणहरू प्रस्तुत गरेँ। यो अभ्यासबाट तपाईहरु अब यो कारक र विभक्तिमा झुकिनुहुन्न भन्ने मलाई लाग्छ। यसका आधारमा तपाईहरु उत्कृष्ट अङ्क प्राप्त गर्दै जानुहोला। यो कक्षा 6 देखि कक्षा 12 सम्मका सम्पूर्ण विद्यार्थीहरूलाई विभिन्न प्रसङ्गमा सोधिने प्रश्न हो। त्यसैले यसलाई राम्ररी अध्ययन गरेर उत्कृष्ट अङ्क प्राप्त गर्नुहोला। हस्त नेपालीकक्षा युट्युब च्यानललाई माया गरेर तपाईहरुले लाइक, सेयर र सब्स्क्राइब गर्दै जानुभएको छ। अझ पनि माया गर्दै जानुहोला। म तपाईहरुलाई नयाँ नयाँ सामग्रीका साथ उपस्थित हुने नै छु। अर्को कक्षामा फेरि भेटौँला। हस्त आजलाई यति नै गरौँ। धन्यवाद, नमस्कार।